नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार, म प्रदीप राज घिमिरे लमजुङबाट।
आज चाहिँ शान्तिपूर्ण आन्दोलन के को लागि हो सर यहाँनिर?
हाम्रो शिक्षकहरूको एक सूत्रीय माग अहिलेको चाहिँ शिक्षा ऐनलाई तत्काल जारी गर्नु पर्यो। त्यसमा शिक्षकहरूसँग भएका विगतका सबै किसिमका सम्झौताहरू कार्यान्वयन हुनुपर्छ, जसमा राहत शिक्षकहरू, पिसिएफका शिक्षकहरू, बाल विकास कार्यकर्ता सहकाहरू, विद्यालय कर्मचारीहरू, उमावि शिक्षकहरू अनि विभिन्न किसिमका चाहिँ अन्य विभिन्न खालका दरबन्दी सिर्जना गरेर राखिएका शिक्षकहरूका माग सम्बन्धमा उहाँलाई स्थायित्व गर्ने, उहाँको चाहिँ हरेक किसिमको चाहिँ अब बिदाको, सञ्चय कोषको हरेक किसिमको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामी माग लिएर आएका छौँ। त्यसबाहेक विभिन्न किसिमका सरकारी निकायमा काम गर्ने कर्मचारीहरूसँग भएका ग्रेडका असमानताहरू, भएका अन्याय र एउटा असमान व्यवहार राज्यबाट भएका छन्, त्यसको विरुद्धमा त्यसलाई समान रूपमा ग्रेड पनि त्यही अनुसार समायोजन गरिनु पर्यो। स्वत राष्ट्र सेवक कर्मचारी सरह शिक्षकलाई काम गर्ने अवसर दिनु पर्यो। शिक्षा क्षेत्र राज्यको सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो, त्यसमा राज्यले ठुलो लगानी पनि गर्नुपर्छ र शिक्षकहरूलाई चाहिँ उन्मुक्तिपूर्ण वातावरणमा काम गर्ने अवसर पनि दिनुपर्छ भन्ने मागका साथ हामी यहाँ उपस्थित भएका हौँ।
राइट राइट।
हाम्रो शान्तिपूर्ण आन्दोलन त्यसको लागि
अनि ठिक छ। अनि आज के छ, प्रत्येक जिल्लाबाट हाम्रो शिक्षक सरहरू यहाँनिर उपस्थित हुनुभएको छ त?
प्रत्येक जिल्ला प्रत्येक विद्यालयबाट आज चाहिँ सुरुको दिनमा प्रतिनिधिमूलक अथवा त्यही किसिमले सङ्ख्या विभाजन गरेर आउनुभएको छ। प्रत्येक जिल्लाबाट यहाँ आउँदै हुनुहुन्छ। आज अलिकति चाहिँ त्यो अझै आउने क्रम चाहिँ जारी नै रहेको छ। हामी आएको पनि लगभग एक घन्टा मात्रै बल्ल भइसकेको अवस्था हो।
हजुर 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 हजुर। अब यो आन्दोलन कति दिन चल्नेछ सर?
यो लगातार हाम्रो आन्दोलन अहिलेसम्मको अवस्थामा कुनै पनि खालका सरकारले चाहिँ प्रयास गरेको छैन, वार्ताको सुरुवात गरेको छैन। सरकारको तर्फबाट हुनपर्ने अभ्यासहरू नभइन्जेल, शिक्षा ऐन जारी भइन्जेल कि चाहिँ हामी चाहिँ लगातार यो आन्दोलनमा चाहिँ सहभागी हुनेछौँ।
ठिकै छ, आजैबाट सुरु भयो सर?
हजुर, आजबाट यो सडक आन्दोलन हो। आजभन्दा पहिला पनि रिले अनसन लगायतका विभिन्न किसिमका दबावमूलक कार्यक्रमहरू, जिल्लामा विभिन्न ठाउँमा ज्ञापन पत्रहरू दिने कार्यक्रमहरू ती सबै भइसके। पहिलो एउटा एक दिनको साङ्केतिक आन्दोलन पनि हामीले सम्पन्न गरिसकेका छौँ र अब लगातार सरकारलाई दबाब स्वरूप शिक्षा ऐन जारी गर्नुपर्छ।
हजुर
सरकारले आँटे गर्न सक्छ। त्यहाँ चाहिँ के तत्त्वले काम गर्न गरेको छ जसले चाहिँ शिक्षा ऐन कार्यान्वयन गर्न रोकेको छ, त्यो पहिचान गरेर त्यसलाई चाहिँ हामी त्यस विरुद्ध चाहिँ लडिरहेका छौँ।
ठिकै छ। अनि यदि हजुरहरूको आवाज चाहिँ सरकारले सुन्दैन भने भोलि हामी के गर्नेछौँ त?
सशक्त आन्दोलन हुन्छ। एसईका उत्तर पुस्तिकाहरू चाहिँ परीक्षण हुँदैनन्, हरेक किसिमका शैक्षिक कार्यक्रमहरू नै रद्द हुने अवस्थाहरू सिर्जना हुन्छ।
हो,
सरकारले यदि हाम्रा आन्दोलनलाई कमजोर सोचेर त्यसरी मिच्दै गयो भने समग्र शैक्षिक क्षेत्रका अभिभावकहरू समेतलाई हामी मैदानमा ल्याउन सक्छौँ। त्यो सम्मको छ हाम्रो।
अब अभिभावक त अभियसली आउने नै भयो नि त। अब किनकि तपाईँहरूले उठाएको आवाजलाई सरकारले नसुनिदिएपछि शिक्षा जस्तो कुरोलाई त उनीहरूले अब सरकारले एकदम इम्पोर्टेन्ट रूपमा हेर्नु पऱ्यो नि त, एक नम्बरमा राख्नु पऱ्यो नि त,
हेर्नु पर्यो, एक नम्बरमा राखेर सरकारले आँट्यो भने थोरै समयमै विभिन्न विधेयकहरू ल्याएर पारित गरेर चाहिँ कार्यान्वयनमा ल्याइसकेको छ। तर शिक्षा ऐन जुन 50औं वर्ष पुरानो शिक्षा ऐनका पछाडि हामी चलिरहेका छौँ, शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रलाई सरकारले जुन किसिमले चाहिँ हेला गरेर अगाडि बढिरहेको छ, यसले राष्ट्रलाई नै कैयौँ वर्ष पछाडि धकेलेको अनुभूति हामीले गरेका छौँ।
पछाडि पारेछ। हो, आज हामी नेपाली पछि भएको कारण पनि त्यही हो नि त, विशेष पोइन्ट मेन त त्यही हो क्या, शिक्षा हो।
कारण पनि त्यही नै हो। मेन कुरा नै शिक्षामा एक किसिमको चाहिँ गर्नुपर्ने राज्यको लगानी पनि कम छ।
हजुर
शिक्षा क्षेत्रमा कार्य गर्ने चाहिँ व्यक्तिहरू, गुरुहरूप्रतिको सम्मान कम छ। त्यो सबै कुराको लागि त्यो स्थापित गर्नको लागि हामी यो लडाइँमा आएका छौँ।
ठिक छ। हजुर कुन जिल्लाबाट आउनुभयो सर?
हामी लमजुङ जिल्लाबाट, मध्य नेपालबाट।
लमजुङबाट आउनु तपाईँहरू भनेपछि देख्न सक्नुहुन्छ पूर्व पश्चिम उत्तर दक्षिण चारै क्षेत्रबाट हाम्रो सरहरू यहाँनिर उपस्थित हुनुभएको छ र आजैबाट यो आन्दोलन सुरु भएको छ।
हजुर हजुर,
यदि उहाँहरूको आवाजलाई सरकारले सुनिदिनु भएन भने भोलिको दिनमा हाम्रो नेपाल कहाँ पुग्नेछ, कति पछि पुग्नेछ र त्यति मात्र नभएर भोलि आन्दोलन उहाँहरूले अघि भनिसक्नुभयो, भोलि चर्केर पनि जानु सक्नेछ र यो आवाजलाई चाँडोभन्दा चाँडो सरकारले सुनिदिनु पर्यो, गरिदिनु पर्यो र त्यसै गरी राम्रोसँग हजुरहरूको आन्दोलन एकदम सफल होस्, होइन, राम्रो होस्। तपाईँहरूको आन्दोलनले गर्दा भोलि हाम्रो भविष्य, हाम्रो बच्चाहरूको आउने पिँढीहरूको भविष्य उज्यालो हुनेछ, होइन। अब नेपाल पनि बन्नेछ। त्यसै गरी अब शिक्षा नेपालमा सबै कुरोभन्दा इम्पोर्टेन्ट शिक्षा एकदमै एकदम एकदम पोइन्टलेस भएको छ।
महत्त्वपूर्ण छ। त्यही शिक्षा प्राप्त गर्नको लागि कैयौँ युवाहरू विदेश पुग्नु भएको छ, त्यसलाई यहीँ रोक्न सकिन्छ, यहीँ केही गर्ने वातावरण बनाउन सकिन्छ।
यो कुरोलाई चाहिँ हो
त्यो बारेमा सरकारले किन सोचेन? हाम्रो यही नै हो सबभन्दा ठुलो माग। त्यसैले शिक्षा ऐन तत्काल लागू गर्न पर्यो सरकारले। सरकारको तर्फबाट शिक्षा क्षेत्रमा आवश्यक बजेट आगामी चाहिँ आर्थिक वर्षको बजेटमा व्यवस्थापन गरेर कसरी हुन्छ यसलाई चाहिँ स्मुथली शिक्षा क्षेत्र चल्ने वातावरण बनाइनु पर्यो।
बनाउनु पर्यो। हस् त, धन्यवाद सर है। हस् त, हस् त, नमस्कार सर।
हस्।
सम्पूर्णले देखिसक्नुभयो हाम्रो सरहरूको उद्देश्य के हो भन्ने कुरो। र त्यसै गरी आजबाट सुरु भएको यो आन्दोलन चाहिँ अब केही दिन कन्टिन्यू रहनेछ र देख्न सक्नुहुनेछ यो माइती घर मण्डलामा चाहिँ आजबाट हाम्रो सरहरू सबैजना उपस्थित हुनुभएको छ। अब लगभग लगभग उहाँहरूको आवाज सरकारसम्म पुगेन भने, सरकारले यो आवाजलाई सुन्दैन भने भोलिको दिनमा के हुनेछ भन्ने कुरो पनि तपाईँहरूले सुनिसक्नु भएको छ। त्यसै गरी हाम्रो अगाडि हाम्रो म्यामहरू पनि हुनुहुन्छ। म म्यामहरूसँग नि केही शब्दहरू, केही कुराहरू उठाउनु गइरहेको छु र तपाईँहरू यदि हाम्रो च्यानलबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। शिक्षा भनेको नेपालको एउटा यस्तो चिज हो जुन चाहिँ शिक्षाले गर्दा हाम्रो नेपालको हरेक पिँढीहरू, हरेक दाजुभाइ दिदीबहिनीहरू परदेशिनु परेको छ, अर्को ठाउँमा जानु परेको छ। र शिक्षालाई राम्रो गर्नु सक्यो भने आउँदो दिनमा, आउँदो समयमा हाम्रो देश बनिनेछ र हामी नेपाली जनताले, आम जनताले दुःख पाउने छैनौँ पनि। र देख्न सक्नुहुन्छ यहाँनिर अघि धारणा बस्नु भएको थियो, अहिले चाहिँ उठ्नु भएको छ। र मलाई लाग्छ सायद अब आन्दोलन आजको यहाँनिर सकिएको पनि हुनसक्छ। र आज लगायत भोलि पर्सि अझै 2-4 दिन कन्टिन्यू यो आन्दोलन हुनेछ भन्ने मैले जानकारी पाएको छु।